जनताले पनि यो जसले हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि एउटा इन्साइट प्राप्त गर्नुहुन्छ आजको यो डिस्कसनबाट भन्ने मैले विश्वास लिएको छु। र म दुई तिनवटा कुरोमा तपाईँहरूसँग छोटोमा छोटोमा दुई तिनवटा कुरा, चारवटा कुरा म राख्न चाहन्छु। पहिलो कुरो, अमेरिका र उसको अलाइज र इरान, यसको वारको अब्जेक्टिभ के हो, के उद्देश्यका साथ यो युद्ध भयो भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरा हो। अमेरिकाले युद्ध आवश्यक छ किनभने हामी रेजिम चेन्ज गर्न चाहन्छौँ भनेको छ। रेजिम चेन्ज भने के? रेजिम चेन्ज भनेको तिम्रो सरकार ढाल्न चाहन्छौँ, तिमी अथोरिटेरियन गभर्मेन्ट हौ, तिमी निरङ्कुश सरकार हौ, निरङ्कुश सरकार अमेरिकीहरूको लागि थ्रेट हुन्छ, त्यसैले त्यस्तो सरकार हामी हटाउन चाहन्छौँ। उसले भन्दै आएको कुरो यही हो र अहिले अन्तिममा भनेको कुरो पनि यही हो। उसले हिजो पनि भन्दै आयो र मलाई लाग्छ 25मा पनि केही दिन युद्ध भएको हो, अमेरिका र तपाईँको इरानको युद्ध त्यतिखेर पनि भएको हो र न्युक्लियर आर्मामेन्टको विषयलाई लिएर न्युक्लियर डिसआर्मामेन्ट गराउनुपर्छ भनेर अमेरिका लागेकै छ इरानको विरुद्ध पहिल्यैदेखि। त्यसैले यो लङ स्ट्यान्डिङ वार हो। अमेरिका र लामो एनिमी, यिनीहरूको जुन शत्रुतापूर्ण व्यवहार हो इरान र अमेरिकाको, यो उनीहरूको व्यक्तिगत शत्रुता हो। अमेरिका र इरान व्यक्तिगत शत्रुतापूर्ण व्यवहार गर्छन्, यो पहिलादेखि नै गर्दै आएका थिए र आज यो प्रकट भएको छ जब उसले त्यहाँको सुप्रिम लिडर आयतुल्ला अली खोमेनीलाई सफलतापूर्वक र उसको श्रीमती लगायतका केही सैनिक उच्च अधिकारीहरूलाई जुन एकै ठाउँमा एसासिनेट गरिदियो, मारिदियो, त्यो त क्लियर देखियो नि शत्रुतापूर्ण व्यवहार त छ भनेर। त्यसैले यसलाई हामीले इरान र अमेरिकाको शत्रुतापूर्ण सम्बन्धको परिणाम मात्रै हो भनेर बुझ्दा सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसले हामीलाई कहाँ पुर्याउँछ त भन्दाखेरि हामीले यदि यो विशुद्ध अमेरिका र इरानको वार हो है भनेर भन्यौँ भने हामीलाई फाइदा के हुन्छ त? अब हामीलाई फाइदा के हुन्छ भने हामीले अमेरिकालाई साम्राज्यवादी भन्नु पनि पर्दैन, भारतलाई देखाएर विस्तारवादी भन्नु पनि पर्दैन र यो चीनतिर चीनको जुन एक्सपेन्सन हो, चीनले जुन बिजनेस एक्सपेन्सन र इन्भेस्टमेन्ट गरेको छ त्यसलाई ऊ नाश डिस्ट्रक्सन गर्न चाहन्छ भन्नेतिर पनि हामी चीनतिर पनि जानु पर्दैन। हामी शुद्ध, मेरो आग्रह के छ भने नेपाल जस्तो देशको लागि हामी नेपालीले यो वैमनस्यता, यो शत्रुतापूर्ण व्यवहार इरान र अमेरिकाको बिचको हो। तर अमेरिका एक्लै पनि फाइट गर्न सक्दैन, इरान एक्लै पनि फाइट गर्न सक्दैन। त्यसैले अमेरिकाका पनि एलाइजहरू छन्, उसका सपोर्टरहरू पनि छन्, इरानका पनि सपोर्टर छन्। जस्तै हामी सुन्दैछौँ चीनले केही कदम चाल्दैछ इरानको सपोर्टमा, रसियाले पनि केही कदम चाल्दैछ उसको सपोर्टमा भने यतातिर अब Turkey, UAE, Qatar, Kuwait, Saudi, Oman, Bahrain, यो छवटा देशले त अमेरिकाको खुलेर समर्थन नै गरेका छन्। यो बाहेक अरू युरोपियनहरूले पनि गर्लान्। त्यसैले आफ्ना सहयोगीहरू तान्ने कुरो त उनीहरूले अहिले भोट जस्तै हो, यो स्वाभाविक रूपमा हो। तर नेपालले चाहिँ कसरी हेर्नु पर्यो त भन्दाखेरि यसलाई विस्तारवादी अथवा साम्राज्यवादी, अर्थात् उसको चरित्र हेरेर नेपाल खान थालेको थियो, नेपालमा यो गर्ने थियो, यसले बुट बजार्न खोज्छ भनेर हामीले व्याख्या गऱ्यौँ भनेदेखि हामी गलत दिशामा जान्छौँ। त्यसैले अहिले यो युद्ध, तर हामीले के यो युद्धको कन्सिक्वेन्स चाहिँ हेर्नु पर्दैन त भन्दा कन्सिक्वेन्स पनि हेर्नुपर्छ, त्यसले नेपाललाई कसरी असर गर्छ भनेर पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यसैले एउटा कुरो रेजिम चेन्जको जुन अब्जेक्टिभ लिएर अमेरिकाले उसको इरानमाथि आक्रमण गर्यो, रेजिम चेन्ज सुप्रिम लिडर त मारिदियो, यो त उसको परिवार पनि मारिए होइन, तर के रेजिम चेन्ज यति चाँडो हुन्छ? रेजिम चेन्ज भने के हो? त्यो स्ट्रक्चर छ नि त त्यहाँ त एक किसिमको होइन, इस्लामिक स्ट्रक्चर छ, त्यो डेमोक्रेटिक इन्स्टिट्युसन के अरे विभिन्न इन्स्टिट्युसन्सहरू छन्, विभिन्न स्ट्रक्चर्सहरू छन्। त्यो एकजना सुप्रिम लिडरलाई मार्ने बित्तिकै ती स्ट्रक्चर चेन्ज हुन्छ, त्यहाँको पिपुलको ओपिनियन चेन्ज हुन्छ, त्यहाँ सिख र के सिया र सुन्नी भन्ने जुन विवाद छ त्यो विवाद अन्त्य हुन्छ? हुँदैन त। त्यसैले रेजिम चेन्ज जो अमेरिकाले देखिरहेको छ, मैले एकजना मारिदिएपछि होइन, अथवा एउटा सत्ता परिवर्तन गर्ने बित्तिकै, व्यक्ति परिवर्तन गर्ने बित्तिकै म रेजिम चेन्ज गर्छु भनेको छ। रेजिम चेन्ज चाहिँ स्लो प्रोसेस हो, it takes time.
यो केही समय लिन्छ, त्यसै रेजिम चेन्ज हुँदैन। त्यसैले अमेरिका लामो समयसम्म इरानको युद्धमा फस्नेवाला छ, नम्बर एक। नम्बर दुई, पिपुलको पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्छ। आयतुल्ला खोमेनीलाई मार्दाखेरि त्यहाँ सबै मान्छे रोएर बसेका छैनन्, त्यहाँ खुसियाली पनि छ, त्यहाँ जुलुस पनि निस्केका छन्। एकातिर सेलिब्रेसन छ उसलाई मार्दाखेरि, एकातिर मर्निङ छ। त्यहाँ मान्छेले होइन त्यो किसिमले कसैले शहीद माने होलान्, कसैले मर्नै पर्ने थियो मर्या छ भनेर भनेका होलान्। त्यसैले हेर्नुहोस्, 10 करोड पपुलेसन भएको देश हो इरान, एकदम कम्प्लेक्स डाइभर्सिटी भएको देश हो, हिस्ट्रीमै एकदम कम्प्लेक्स डाइभर्सिटी भएको देश भएको हुनाले एकै किसिमको आवाज त्यहाँ आउँछ भन्ने केही पनि छैन। एक किसिमका मान्छे जसले आयतुल्ला खोमेनीलाई, अली खोमेनीलाई को एसासिनेसन हुँदाखेरि एक किसिमका मान्छेले त खुसी बनाए। के को निम्ति खुसी मनाइरहेका छन् भन्दाखेरि हामी अमेरिकाको जस्तै लिबरल डेमोक्रेसी चाहन्छौँ भन्ने उनीहरूको भनाइ छ। र राष्ट्रपतिले पनि भनिदिनु भएको छ, डोनाल्ड ट्रम्पले पनि भन्नुभएको छ के भने पब्लिकली, अब तयार भयो है तिमीहरू आफ्नो देश अब आफू रुल, सेल्फ रुल गर्न तयार हौ, तिमीहरू तयार भएर आओ, हामी तिमीहरूको कन्ट्याक्टमा छौँ, तिमीहरूको नेता हाम्रो कन्ट्याक्टमा छ भनेर हिजो बेलुका पनि ट्विट गर्नुभएको छ डोनाल्ड ट्रम्पले। ती मान्छेहरू के चाहन्छन्? उनीहरू लिबरल डेमोक्रेसी चाहन्छन्, अमेरिकाको जस्तै इन्डिभिजुअल फ्रिडम चाहन्छन्। अनि हामी लिबरल डेमोक्रेसी, म पनि लिबरल डेमोक्रेसीमा विश्वास गर्ने मान्छे, इन्डिभिजुअल फ्रिडममा विश्वास गर्ने भएको हुनाले मलाई त्यो मनपर्छ। विश्वभरिका मान्छेहरूले जो लिबरलिजमलाई मान्छन्, इन्डिभिजुअल फ्रिडमलाई मान्छन्, त्यो त ठिक हो भनेर भन्छौँ हामी। तर अर्कोतिर थियोक्रेसी मान्ने पनि त त्यहाँ त्यत्तिकै बलिया छन् नि, मुस्लिम शासन नै चाहिन्छ भन्ने मान्छे पनि त त्यत्तिकै बलिया छन् नि। त्यसैले हामीले त्यो एङ्गलको पनि इन्टरप्रिटेसन गर्नुपर्छ र जसले खोमेनीलाई मार्दाखेरि सेलिब्रेट गरिरहेका छन् उनीहरूले ती मान्छेहरू जो थियोक्रेसीमा विश्वास गर्छन्, कट्टर मुस्लिम देश बनाउनु पर्छ यो इरान भनेर जसले भनिरहेका छन्, उनीहरूको पनि त कन्फिडेन्स त विन गर्नुपर्छ नि त। ट्रम्पले बनाएको मान्छे, ट्रम्पको सपोर्टमा बनेको शासनले मात्रै त काम नगर्ला नि त। त्यसैले यो एङ्गलबाट पनि हामीले इन्टरप्रिटेसन गर्नुपर्ने स्थिति छ। अर्को कुरो, तपाईँको नेबरिङ कन्ट्रीको इन्ट्रेस्ट पनि त्यत्तिकै बलियो छ त्यहाँ। हेर्नुहोस्, त्यो चाहिँ सबैको क्रीडा, गल्फ कन्ट्री भनेको सबैको क्रीडा स्थल हो, त्यो अमेरिकाको क्रीडा स्थल हो। अमेरिका र पश्चिमाहरूको थुप्रै मिलिट्री बेस क्याम्पहरू छन् त्यहाँ। तिनीहरूले फन्डिङ गरेका, अमेरिकाले अथवा त्यो समूहले होइन फन्डिङ गरेका विभिन्न मिलिसिया ग्रुपहरू छन् त्यहाँ। कोही इरानबाट फन्डेड छन्, कोही अरूबाट फन्डेड छन्। त्यसैले त्यो एकदम डाइभर्स इन्ट्रेस्ट भएको र त्यसका नेबरिङ कन्ट्रीहरू आफ्नो इन्ट्रेस्ट भएको देश हो त्यो। जस्तो टर्कीको आफ्नो इन्ट्रेस्ट छ होइन, अहिले इराकले आफू ग्लुम फ्लोरिस हुने अवसर खोज्दैछ। यही मौकामा कमजोर इरान भयो भने इराक बलियो हुन्छ भन्ने धारणा इराकीहरूमा छ अहिले होइन। कुवेतको त्यस्तै इन्ट्रेस्ट छ, कतारको त्यही इन्ट्रेस्ट छ, आफ्ना इन्ट्रेस्ट छ त्यहाँ। त्यसैले त्यो इन्ट्रेस्टले पनि त्यहाँ इन्टरेक्ट गर्छ। विभिन्न इन्ट्रेस्ट ग्रुप्सहरू एज अ नेसनलाई एउटा देशलाई एउटा ग्रुप मान्ने हो भने त्यहाँ मल्टिपल इन्ट्रेस्टहरू छन् र त्यो इन्ट्रेस्ट ग्रुपलाई कसरी एड्रेस गर्छ यो वारपछि होइन, रेजिम चेन्ज भएपछि त्यो इन्ट्रेस्टलाई कसरी एड्रेस गर्छ, त्यसले महत्त्वपूर्ण कुरो राख्छ। अर्को कुरो इकोनोमिक पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै इरान र अमेरिकाको बिचको युद्ध आज भएको होइन, यो फर्स्ट एन्ड लास्ट पनि होइन, हुँदै आए। इन्टरनेसनल स्याङ्सन यति धेरै हेभी स्याङ्सन भयो इरानमाथि कि यसै पनि कमजोर छ। र मैले एउटा लिट्रेचर हेर्न पाएको थिएँ, त्यहाँ उसले के भनेको छ भने इरान अहिले ट्वेन्टिज रुलबाट चल्दैछ भन्छ भने रहेछ। ट्वेन्टिज रुल भने के हो भने यो इन्टरनेसनल स्याङ्सनले 20% जिडिपी श्रिङ्क भयो भन्यो। यो 3 वर्षदेखिको जुन स्याङ्सन भयो लगातार, यो 3 वर्षको स्याङ्सनले 20% जिडिपी श्रिङ्क भयो भन्यो। 20% जिडिपी श्रिङ्क हुँदाखेरि उसको जिडिपी त खतम भयो नि त। त्यसले के भयो, इन्फ्लेसन बढायो, त्यसले के भयो, अनइम्प्लोइमेन्ट बढायो, त्यसले अनार्कीलाई बढाउँछ होइन। त्यसैले एउटा इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भने इरान लगभग लगभग धाराशायी भएको स्थितिमा छ। किनभने $1 खर्च गर्नलाई $1 खर्च गर्नु खर्च $1 बराबर लाखौँ इरानी रुपियाँ हुने स्थिति छ, इरानी करेन्सी हुने स्थिति छ। त्यसले एउटा असर गर्ने भयो।
अर्को असर के गर्ने भयो त भन्दाखेरि जब तपाईँ इन्फ्लेसन बढ्छ, इन्फ्लेसन बढ्ने बित्तिकै अर्को अनार्की सुरु हुन्छ। हेर्नुहोस्, महँगीले मान्छेको जब उसको पकेटभन्दा जब व्यवहार महँगो हुन जान्छ त्यसपछि मान्छे रिसाउन थाल्छ, त्यसले एग्रेसन बढाउँछ, अनइम्प्लोइमेन्ट जेनेरेट भएको छ, अनइम्प्लोइमेन्टले अर्को किसिमको केवस तयार गर्छ। त्यसैले इकोनोमिक पर्सपेक्टिभ पनि एउटा हो, उसले तेल निष्कासन गर्न पाएको छैन, ऊ तेलबाटै धनी भएको देश हो, तेल नै उसको मेजर इकोनोमिक पिलर भनेको तेल हो, त्यो तेल उसले बेच्न पाएको छैन। तेल बेच्न नपाउने बित्तिकै उसका डे टु डे जुन गभर्मेन्टका एक्सपेन्सेसहरू छन् त्यो एक्सपेन्सेस कहाँबाट गर्छ उसले? त्यसैले अलरेडी इकोनोमिकल्ली धाराशायी भएको देश हो इरान। यो कमजोर देशमाथि अहिले अमेरिकाले मौका पारेर आक्रमण गरेको छ र रेजिम चेन्ज गर्छु भनेको छ। त्यसैले हुन त अब यो स्ट्रेटेजी होला, यो कुरो राजेन्द्रजीलाई अलिक बढी थाहा छ, म त कुनै डिप्लोमेटिक मिसन होइन इन्टरनेसनल रिलेसनको धेरै जानकार मान्छे त होइन, तर सरसर्ती एउटा इकोनोमिस्ट, एउटा इकोनोमिकको विद्यार्थी, इकोनोमिक्सको विद्यार्थी भएको नाताले इन्टरनेसनल सिनारियो कस्तो छ भनेर हामीले सरसर्ती एनालिसिस गर्दाखेरि चाहिँ इरानलाई सजिलो छैन एक्जिस्ट गर्नको लागि, यही रेजिम कन्टिन्यू गरेर इरानलाई सजिलो चाहिँ छैन। र अर्को कुरो म भन्छु, सर्टकटमै म गएँ किनभने तपाईँहरू लामो समयदेखि बसिरहनु भएको छ, नेपालमा के इफेक्ट गर्छ त भन्ने कुरो स्वाभाविक हो, नेपालमा इफेक्ट गर्छ, किनभने एकातिर ती बसेका जो लगभग 2 मिलियन पिपुल छ भन्ने एउटा डाटा आएको छ, 20 लाख चान्चुन 20 लाख नेपालीहरू गल्फ कन्ट्रीमा काम गर्छन्, ती 20 लाखको सुरक्षाको स्थिति एउटा क्वेसन चाहिँ तयार भएको छ होइन, एउटा असर ती साइकोलोजिकल असर ती पर्ने भयो होइन। दोस्रो कुरो भनेको तपाईँको नेपालबाट जुन दैनिक 20-22 हजार जो काम गर्न जान्थे गल्फ कन्ट्रीमा त्यो त रोकियो नि त, त्यसको असर नेपालमा पर्छ। अब यो एक हप्तादेखि जो 20-25 हजारको दरले जो मान्छे रोकिएका छन् ती त काठमाडौँमा होल्ड भएर बसे नि त, अब तिनको काम के हो त, तिनले के गर्छन् त? अब देश त यही हो, 24 घन्टामा आगो बालेकै हुन् साथीहरूले, ध्वस्त पारेकै हुन्। त्यसैले यदि यो फोर्सलाई गभर्मेन्टले आइडेन्टिफाई गरेन र दैनिक 22-50-25 हजार मान्छेलाई काठमाडौँमा होल्ड गरेर होइन, अनइम्प्लोइड युथलाई होल्ड गरेर राख्ने हो भने एक महिनाभित्रमा अर्को चेन्ज, काठमाडौँमा अर्को चेन्ज बदलाव आउन सक्छ। त्यसैले मैले त भनेको छु सरकारलाई, तिमी एक महिना यही सिचुएसन नेपालको गल्फ कन्ट्रीमा एयर स्पेस बन्द हुने, हामीले मान्छे पठाउन नपाउने र गाउँ गाउँबाट मान्छेलाई काठमाडौँमा ल्याएर थुपार्ने हो भनेदेखि काठमाडौँमा अर्को रेभोल्युसन हुन्छ है, यहाँ पनि फेरि रेजिम चेन्ज हुन्छ। सुशीलाजी त जाँदै हुनुहुन्छ, अर्को को आउँछ त्यो बन्नेवाला छैन, अर्कोले सरकार देख्न पाउने स्थिति मैले देखाएको छैन। त्यसैले मैले के भनेको छु भने यसलाई तुरुन्तै ठाउँ ठाउँमै कहाँ कहाँ रोक्नुपर्ने हो, हामीले टेम्पोररी इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्न सक्छौँ र मान्छेको खातामा उसको वालेटमा पैसा कसरी जान सक्छ, यहाँ आएका युवाहरू जो होटलमा बसिरहेका छन्, जो जान चाहन्छन् बाहिर, तिनलाई हामीले सेफ ल्यान्डिङ कसरी गराउन सक्छौँ त्यो हेरेनौँ भने हाम्रो इकोनोमी, हाम्रो देशको पोलिटिकल स्टेबिलिटीमा पनि प्रश्न आउँछ। र अर्को कुरो म भन्छु तपाईँहरूलाई, नेपालको इकोनोमी रेमिटेन्स बेस्ड इकोनोमी हो, हामी लेबर एक्सपोर्ट गरेर पैसा कमाउने मान्छे हौँ, हाम्रो बुद्धि त्यतातिर छ, जति मान्छे बाहिर पठायो त्यत्तिकै यो देशको विकास हुन्छ भन्ने कुबुद्धि नेपालीहरूको दिमागमा अहिले पनि छँदैछ। अब यदि हामीले गल्फ कन्ट्रीमा मान्छे पठाउन पाएनौँ भने नेपालको इकोनोमीको स्थिति के हुन्छ, नेपालको रेमिटेन्स आउँछ कहाँबाट, पैसा अर्निङ कहाँबाट हुन्छ र सरकारले ट्याक्स कहाँबाट लिन्छ? यदि ट्याक्स आएन भने ब्युरोक्रेसीले तलब कहाँ खान्छ, नेताहरूले तलब के गरेर खान्छन्, दैनिक जीवन कसरी चल्छ मानिसको? त्यसैले स्थिति बडो गम्भीर छ यदि गल्फ कन्ट्रीमा सोल्युसन आएन भने। एकातिर नेपालको रेजिम चेन्ज हुने स्थिति छ, अर्कोतर्फ गल्फ कन्ट्रीमा बाट यदि रेमिटेन्स नेपालमा भित्रिएन भने अर्को किसिमले नेपाल इकोनोमिकली धाराशायी हुने स्थिति छ। र मैले यसलाई एउटा अपर्च्युनिटीको पनि लिउँ पनि भनेको छु। फेरि यो कन्फ्लिक्टले जुन गल्फमा जुन एउटा टर्मोइल छ, त्यो टर्मोइल चाहिँ नेपालको लागि हितकर पनि छ है भनेको छु मैले। कसरी हितकर छ त त्यसलाई पोजिटिभ इन्टरप्रिटेसन पनि गरौँ न। अब एउटा काम गरौँ न, तेल उताडा आएन के गर्ने त, रोएर बस्ने होइन, सबै बिजुलीलाई प्रमोट गरौँ न, बिजुली गाडी चलाइदिउँ, सबै बिजुली बस चलाइदिउँ, सामान आएन हिटरबाट खाना पकाउन यो के अरे इलेक्ट्रिसिटीको बिल सस्तो पारिदिउँ, 12 रुपियाँ युनिट किन लिने, 5 रुपियाँ युनिटमा बेचे भइगयो नि। त्यसो गर्ने हो भने इलेक्ट्रिसिटी हामीसँग छ्यापछ्याप्ती छ, गाडी पनि इलेक्ट्रिक चलाउँ, भान्सा पनि इलेक्ट्रिक, हाम्रा उद्योग धन्दा पनि इलेक्ट्रिकबाट चलाउँ, हामीलाई बाहिर एक्सपोर्ट गर्नै पर्दैन। त्यसैले मैले साथीहरूलाई सरकारमा बस्ने ठुल्ठुला राजनीतिक दलका मान्छेहरू, सरकारमा बस्ने मान्छेहरू, देश चलाउँछु भनेर छाती ठोक्नेहरू, तिघ्रा पड्काउनेहरू, नारी मुसार्नेहरूलाई मेरो आग्रह के छ भने यो नेपालको लागि ठुलो एउटा अवसर हो। अब तेल आउँदैन, हामी सबै बिजुली गाडीमा परिणत हौँ, बिजुलीको कन्जम्सन बढाउँ, बिजुली सस्तो पारौँ यही अवसरमा भनेर हामी गयौँ भनेदेखि नेपालको लागि एउटा सुन्दर पक्ष पनि हुन्छ है भन्ने मलाई लागेको छ। र अन्त्यमा म के भन्छु भने we are neither pro American, pro Indian or pro Chinese, we should be pro Nepali. हामी नेपालका मान्छे हौँ, हामीलाई नेपाल चाहिन्छ। हामी pro American, pro Chinese, pro Indian कुनै जरुरत छैन, अथवा कुनै देशलाई गाली गर्नु कुनै जरुरत छैन। हो, यस्ता युद्धहरू संसारमा हुँदै आए, यो पल्ट नि भएको छ, यो पनि टर्छ र फेरि अर्को युद्धको लागि हामी मेन्टली प्रिपेयर हुनुपर्छ।
सर, यो जस्तो
त्यसैले यो कन्टिन्यू प्रोसेस हो भन्न चाहन्छु। धन्यवाद।
अब बेन्जामिन नेतान्याहु र डोनाल्ड ट्रम्पको सिमिलर एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, त्यो चाहिँ अब इरान र खामेनीलाई सिद्ध्याइसके पछाडि देशमा शान्ति, विश्वमा शान्ति आउँछ भन्ने, यो उनीहरूले जिम्मा लिन खोज्या हो कि यो के अर्थ लाग्छ यसले, यो विश्व शान्ति हुन्छ भन्ने?
होइन, वर्ल्ड ट्रान्सफर्मेसनकै एजेन्डा हो यो। तपाईँ स्थिर हुनु हो भने ट्रान्सफर हुँदैन। त्यसैले कन्फ्लिक्टहरू हुन्छन्, वारहरू हुन्छन्, तर त्यसले हो त्यसबाट केही जिन्दगी त लस्ट हुन्छ, तर त्यसले सोसाइटी ट्रान्सफर हुन्छ, त्यसले अर्को किसिमले समाज।
ए इरानले रोकेको रहेछ त्यसो भए त्यो विश्व शान्ति जति पनि द्वन्द्व हुन्छ नि त्यो इरानले नै गरेर खोजेको थियो र इरानले मात्रै त्यत्रो ठुलो इफेक्ट पारिरहेको थियो र।
युद्ध त भइ हो, युद्ध होइन, त्यो त अमेरिकी दृष्टिकोणमा उनीहरूले आफ्नो, मैले त्यसैले पहिल्यै अघि न एउटा निवेदन के गरेको छु भने यो शुद्ध अमेरिका र इरानीहरूको दुश्मनीको कुरा हो, होइन। इरानीहरूले अमेरिकी हेर्न नसक्ने, अमेरिकीले इरानी हेर्न नसक्दाखेरिको परिणाम हो। यसको कन्सिक्वेन्सेस त अब पर्ने नै भयो। एउटा सतहमा ढुङ्गा फालेपछि पानीमा ढुङ्गा फालिदियो भने पानीले आफ्नो ज्वार भाटा त किनारासम्म लिएर जान्छ नि त। यसको असर पर्ने चाहिँ यसरी मात्रै हो, अन्यथा तपाईँले युद्ध रोक्नै सक्नुहुन्न, कन्फ्लिक्ट अशान्ति रोक्नै सक्नुहुन्न। तर अशान्तिपछि आउने जुन परिणाम छ त्यो परिणाम सकारात्मक हुनुपर्छ, किनकि यो संसार हामीले चाहेर पनि युद्ध रोक्न सक्दैनौँ, हामीले चाहेर पनि कन्फ्लिक्टलाई रोक्न सक्दैनौँ। कन्फ्लिक्ट हुन्छ, त्यसको सोलुसन मात्रै खोज्ने हो हामीले। त्यसैले सोलुसन चाहिँ कसरी हुन्छ भनेर इन्टेलिजेन्ट माइन्डले चाहिँ सोलुसन खोज्ने हो। कन्फ्लिक्टै म हुन दिन्न दुनियाँभरि भनेर त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन।
एउटा क्वेसन गरेँ, यो जुन त्यहाँको वारले गर्दा हाम्रो चाहिँ जुन ब्लक हुन्छ नि बाहिर जाने नेपालीहरूको, त्यो ब्लकले गर्दा यहाँ पनि एक खालको टर्मोइल सिचुएसन क्रिएट हुन्छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यो टर्मोइल त त्यसले ल्याउने रेपरकसन त छँदैछ, त्योभन्दा बाहेकै अहिलेको अवस्था पनि हाम्रो टर्मोइलभन्दा कम छैन र चुनावपछि पनि अवस्था दुईटा पुरानो र नयाँ शक्तिको द्वन्द्व त अवश्यम्भावी छ। यस्तो इन्स्टेबिलिटी चाहिँ जुन क्रिएट हुने सिचुएसन देखिरहनु भएको छ भनेपछि यसले त हामीलाई त्यहाँ वारले गर्दा त झन् टर्मोइल सिचुएसन बढाउने जस्तो त देखिराखेको छ।
हो, सही हो। यसको निम्ति म के भन्छु भने मेरो अनुभवले के भनिराखेको छ भने अहिले यदि निर्वाचित प्रतिनिधित्व जसुकैले सरकार बनाओस्, संसदबाट बहुमत प्राप्त गर्ने मान्छे नेपालको प्रधानमन्त्री हुन्छ। त्यसलाई सेनाले, पुलिसले, अदालतले एक मतले सपोर्ट र समर्थन गर्नुपर्छ। त्यो स्थिति भयो भने नेपालको सरकार स्थायी हुन्छ। अन्यथा जुलुस जतातता गयो होइन, त्यतै त्यतै सेना र पुलिस पनि लाग्ने हो भने, सेक्युरिटी फोर्सेस लाग्ने हो भने त नेपालमा कहिल्यै पोलिटिकल स्टेबिलिटी हुँदैन। त्यसैले नेपाली जनताले पोलिटिकल स्टेबिलिटी खोजेका छन् र त्यही किसिमको मत पनि दिएका छन्, किनकि नेपालमा जहिले पनि संसदबाटै सरकार निर्माण भएको छ। तर अवस्थाको सिर्जना, यो टर्मोइलको इन्स्टेबिलिटीको सिर्जना चाहिँ नेपालको पोलिटिसियनबाट भन्दा नि नेपालको डिप स्टेट भन्छौँ हामी, डिप स्टेटको कारणले, ब्युरोक्रेसीको कारणले, नेपालको सेक्युरिटी फोर्सको कारणले नेपाल अनस्टेबल भएको हो। पोलिटिकल अनस्टेबिलिटी उनीहरूको कारणले आएको हो, नेता र नेतृत्वको कारणले होइन। र म फेरि पनि भन्छु तपाईँलाई, काङ्ग्रेस कम्युनिस्टले गल्ती गरे हो, उनीहरू फालिनुपर्छ होइन। अब रासोपाले राम्रो गर्ला कसैले भन्ला, अथवा अर्को पार्टीले राप्रपाले भन्ला, अथवा कसैले भन्ला, जो निर्वाचनमा गएका छन् त्यो त जनताको म्यान्डेट हो। भोलि काङ्ग्रेस र एमाले नै चुनाव जितेर आयो भने त मान्दिनँ, तेरो विरुद्ध म फाइट गर्छु भनेर कसैले पनि भन्न। 5 वर्ष जनताले म्यान्डेट दिइसकेपछि त्यो जसुकै होस्, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भएछन् भने पनि, अथवा बालेन शाहजी हुनुभएछ, अर्थात् अर्को केपीजी अर्थात् गगनजी, whoever the prime minister of Nepal, संसदमा मेजोरिटी कमान्ड गरेको मान्छे नेपालको सरकार उसले 5 वर्ष उसले भनेको अवधि संसदमा मेजोरिटी कमान्ड गरेर उसले चलाउन पाउनुपर्छ। कसैले पनि स्टेप डाउन गर भन्न पाउँदैन, उसलाई अनकोअपरेट गर्न पाउँदैन। यदि त्यस्तो भएन भने नेपाल पोलिटिकल इन्स्टेबिलिटीमा गइरहन्छ।
सानो सोधिहालेँ हजुरलाई, जसरी अहिले अब खामेनीलाई मारेको छ, सबै न्युज आइरहेछ, के साँच्चै मारेको हो त?
Thank you very much.
एउटा क्वेसन थियो, किनकि योभन्दा अगाडि पनि त्यस्तो त अब अमेरिकाले गरिराखेको हुन्छ। दोस्रो कुरा चाहिँ अब ढिला त भएन कहीँ, नेपाल सरकारले ढिला त गरिराखेको छैन नेपालीलाई ल्याउनलाई, जुन हाम्रा प्रवासीहरूमा बस्नु भएको छ जति पनि नेपालीहरू छ खाडी मुल्कमा, मिडल इस्टमा, सबैभन्दा 52 कन्ट्रीमा, के नेपाल सरकारले ढिला त गरिराखेको छैन अहिले पनि? हिजो पनि त्यो घटना भएकै छ।
होइन, तपाईँलाई म एउटा कुरा के भनौँ भने नेपालको इन्टरनेसनल एरिना, जुन इन्टरनेसनल स्पेयरमा ग्लोबल पोलिटिक्समा नेपालको रोल नै छैन। साथीहरूले यहीँ तिघ्रा पड्काउने मात्रै हो। जुन देशको ग्लोबल पोलिटिक्समा कुनै रोल नै छैन त्यसले भगवान्लाई पशुपतिनाथलाई दर्शन गर्नु बाहेक के छ रोल? त्यसैले म त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो जो गल्फ कन्ट्रीमा हुनुहुन्छ सेफ रहनुहोस्, किनभने अहिले अन्तर्राष्ट्रिय रूपमै पनि विमान उडाउन सक्ने स्थिति ती पनि छैन होइन। सम्पन्न राष्ट्रहरूले जस्तै अमेरिकाले आफ्नो नागरिक फिर्ता लान्छु भनेको छ, उसले त आफै ल्यान्ड गराउन सक्छ, तर नेपाल त त्यसै गरेर जान सक्दैन। त्यसैले हाम्रो स्थिति के हो भने आफू सेफ हुने र सेफ भएर उपयुक्त समयमा नेपाल फर्कने र नेपालमै रोजगारीको स्थिति तयार गर्ने। देश छोडेर गएर समस्याको समाधान हुँदैन। नेपालीले बुझ्नुपर्ने कुरो के छ भने तपाईँले समस्यालाई फेस गर्नुभयो समाधान निस्किन्छ, ढाड फर्काएर भाग्नुभयो यो समस्याले तपाईँलाई लखेटिरहन्छ। नेपालीहरूको समस्या हो, तपाईँलाई समस्याले लखेटेको लखेटै छ, किनभने तपाईँ ढाड देखाएर भाग्नुहुन्छ। ढाड नदेखाउनुहोस्, छाती देखाउनुहोस्। यो देखाउनु हो भने समस्या समाधान आउँछ। र म भन्छु नेपालमै बसेर समाधान खोजौँ हामी, फर्केर आउनुहोस् दाजुभाइ दिदीबहिनी। जसको सरकार भन्छ धरना बसौँ, जुलुस निकालौँ, होइन, तोडफोड गर्नु पर्दैन, तोडफोड गर्नु पर्दैन। आगजनी, हामी हिंसा विरोधी मान्छे हौँ, हामी हिंसा चाहिँ चाहँदैनौँ, तर पिसफुल प्रोटेस्ट नागरिकहरूको अधिकार हो। सरकारले काम गरेन त्यो सरकारले छोड्नुपर्छ, ऊ दादा बनेर बस्न पाउँदैन। हाम्रो भनाइ यही हो। र तपाईँको एउटा खोमिनीको बारेमा के सोध्नु भएको थियो?
साँच्चै के मारेकै अमेरिकाले भनेको? किनभने योभन्दा अगाडि पनि अफगानिस्तानमा अलकायदालाई धेरैचोटि मार्यो, धेरैचोटि जिउँदो बनायो, र त्योभन्दा अगाडि पनि इराकका सद्दाम हुसेनलाई पनि त्यही गरेको धेरै घटनाहरू छ। अमेरिकाले अलिअलि टाइम टाइममा झुटी पनि धेरै बोल्छ, सत्य बोल्दैन।
होइन, त्यो कुरो अमेरिकाले मात्रै भने होइन, थाहा भयो, त्यो उनीहरूकै सञ्चार माध्यमले डिक्लेयर गरे हो, उनीहरूकैले गरेका छ।
इरानले त डिक्लेयर गरिसक्यो त।
उनको श्रीमती मारिएको पनि होइन, मिसेस खोमिनी मारिएको पनि उनीहरूकै समाचार न्युजले सबै ब्रोडकास्ट गरेको छ। त्यसैले खालि यो प्रोपोगान्डाको लागि पनि हुन्छ, तपाईँले भनेको चाहिँ ठिक हो, तर ऊ चाहिँ मारिएकै हो।
भोलि अझ फेरि आउँछ कि 6 महिनापछि अझ जिउँदो आउँछ कि भन्ने गरी आउँछ।
अर्को तयार गर्न सक्छन्, त्यो त के भन्न सकिन्छ र, प्रोपोगान्डा हो।
आउँदैन आउँदैन।
तर रियल सुप्रिम लिडर उनी मारिएका छन्, उनको श्रीमती पनि मरेकी छन् र उनीसँगै रहेका केही सुप्रिम मानिसहरू, कमान्डरहरू ती मारिएका छन्।
गएका छन्। एसएससी।
धन्यवाद। Thank you, thank you very much all of you.